संरचनाले दूरदराजका विद्यार्थीहरू र हुँदा खाने परिवारका विद्यार्थीहरूलाई प्रत्यक्ष लाभ हुने, सहयोग हुने हिसाबले यो नेपाल सरकारले यस्तो खाले विद्यालय निर्माण गरिरहेको छ। र यहाँ अब यो पाटो थुप्रै संरचना बिस्तारै बन्छ। यो पहिलो चरणको कार्यक्रम हो। अब दोस्रो चरण, तेस्रो चरण हुँदै चाहिँ नै बन्छ र एउटा जिल्लाकै मात्रै नभएर म त भन्छु यसलाई कोशी प्रदेशकै सबैभन्दा राम्रो विद्यालय बनाउन जरुरी छ। जसरी देशभरिका मान्छे बाटो पर्दाखेरि कालिका विद्यालयको अवलोकन गर्नुहुन्छ, चितवनमा पनि एउटा विद्यालय छ, त्यसको नाम मैले भुलेँ, नारायणी, चितवनमा पनि छ, त्यसको पनि अवलोकन गर्नुहुन्छ। शैक्षिक भ्रमणहरू विभिन्न विद्यालयहरूबाट शैक्षिक भ्रमणहरू हुने गरेको छ। हुन त अब हाम्रो विद्यालयमा पनि विभिन्न ठाउँबाट यो त्रियुगा नमुना विद्यालयमा शैक्षिक भ्रमण गर्दै आउँदाखेरि यहाँ पनि पसेर अवलोकन गर्ने, अन्तर्क्रिया गर्ने चाहिँ गरेको मलाई त्यो पनि थाहा छ। तर पनि के छ भनेदेखि जति हुनुपर्ने त्यति चाहिँ हुन सकेको छैन भन्ने कुरो हामीले बुझेको छौँ। र हामीले एउटा यसलाई शैक्षिक पर्यटनको हबको रूपमा यो विद्यालयलाई बनाउन सकिन्छ। यसमा सबैको योगदान चाहिन्छ, होइन? सरकारी लगानीले मात्रै यो सबै कुरो सम्भव छैन। मैले देखेको कुरो त्यो कालिका विद्यालय हामी पनि गयौँ, त्यहाँ अन्तर्क्रिया भयो, त्यहाँको हेरसर हुनुहुन्थ्यो, विद्यालय व्यवस्थापन समितिको मान्छेहरू हुनुहुन्थ्यो, जिम्मेवारी दिएको, अभिभावकहरूलाई जिम्मेवारी दिएको, विद्यार्थीहरूलाई जिम्मेवारी दिएको र सबै अनुशासनमा बस्ने गरेको र सबै आफ्नो आफ्नो काममा दत्तचित्त तरिकाले चाहिँ नि एकदम भित्री आत्मादेखि आफ्नो काम सफल बनाउन लाग्ने। त्यो हिसाब गर्दा अनुशासनको अनि विद्यालय प्रशासनको एडमिनिस्ट्रेसनको कस्तो चाहिँ नि दर्बिलो चाहिँ नि प्रशासन पनि रहेछ भन्ने कुरो हामीले अस्ति भर्खर थाहा पायौँ। एउटा सरले त्यहाँ जाँदै गर्दा लुटपाट भयो, खाली देख्नु भएछ, एउटा आइसक्रिम यत्रो यत्रो आइसक्रिम चुस्नु भएछ, त्यो विद्यालय प्रशासनले उसको जागिरै खाइदिइहाल्यो। अस्ति जेनजीको यो नाममा भएका यो विभिन्न हिंसात्मक अहिंसात्मक के भन्ने अब यस्तै खालको जे छ त्यसमा चाहिँ नि त्यो पनि भएछ। त्यत्रो राष्ट्रिय न्युजमा त्यो कुरो पनि आयो, होइन? भने सबैले आफ्नो आफ्नो कर्तव्य पालना इमान्दारीपूर्वक गरेको भएदेखि त्यो समूहको आन्दोलन पनि हुँदैन थियो। भने यो चाहिँ नि तोडफोड पनि हुँदैन थियो, भनेपछि चोरी पनि हुँदैन थियो। अब डकैती भयो, मेरो घरमा डकैती भयो, उपमेयरज्यूको घरमा डकैती भयो, वडा अध्यक्षज्यूको घरमा डकैती भयो। अब डकैती गर्नु त यही हाम्रो मान्छे हो नि, त्रियुगा नगरपालिका मान्छे, अलिअलि लिम्चुङभुङ गढी रौतातिरबाट अलिअलि आएका थिए, अलिअलि बेलटार सेलटारबाट, नभएदेखि त प्रायः सबै यताकै मान्छेहरू छन्। भने त्यो असन्तोष चाहिँ एक खाले विद्यार्थीलाई असन्तोष, अर्कै हिसाबको असन्तोष, अलिकति त सुधार हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने खालको असन्तोष र छिटो छरितो सेवा प्रवाहलाई छिटो छरितो र सरल बनाउनुपर्छ, त्यो छैन। हामीले त्यो कारणले दुःख पायौँ। र जस्तो शिक्षाको पनि हेर्ने हो भनेदेखि रिजल्ट कहिले कुन महिना निक्लिन्छ, कहिले कुन महिना निक्लिन्छ, यो के अरे इक्जामहरू सरिरहेको छ, कहिले हुने विश्वविद्यालयको कुरा होइन। र यो विश्वविद्यालयहरूमा विभिन्न बहानामा पोलिटिकल भर्नाहरू हुने यी यावत।